हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईँलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईँहरू यो भिडियो क्लिप हेर्नुहोस्, त्यस पछाडि कुरा गर्छु।
नेपालमा चाहिँ तपाईँको एकदमै धेरै राम्रा राम्रा नेताहरू चाहिँ चमेलीको कारणले गर्दाखेरि खरानी भएको सबैलाई थाहा छ। अब मैले नाम भनिराख्नु पर्दैन किटान गरेर को को खरानी बन्नुभएको भन्ने कुरा हजुरहरूलाई सबैलाई थाहा छ चमेलीको कारणले गर्दाखेरि।
राम्रो सुन्नु है।
एउटा भर्खरै तपाईँको हर्कजीको पनि एउटा चमेली काण्ड आएको छ बजारमा, होइन? यस्तो खालको भिडियो चाहिँ मैले चाहिँ अपेक्षा चाहिँ गरेको थिएन कहिले पनि जीवनमा हर्कजीबाट चाहिँ, होइन? तर सायद जाडोभरि होला हर्कजीले पनि त्यही भनिराख्नु भएको छ, होइन? अनि हर्कजीलाई मन पराउने मान्छे देश विदेशबाट एकदमै धेरै हुनुहुन्छ, हर्कजीलाई सपोर्ट गर्ने मान्छे पनि एकदमै धेरै हुनुहुन्छ, होइन? त्यो कारणले गर्दाखेरि तपाईँको प्रतिनिधि सभामा पनि एक किसिमको तपाईँको हर्कजीले जे गर्नुपर्ने हो गरिराख्नु भएको छ, होइन? म देश विदेशबाट सहयोग गर्नेको लड्को पनि छँदैछ, उत्तिकै छँदैछ, होइन? तर हर्कजीबाट यो चमेलीतिर जसरी ढल्किराख्नु भएको छ, यसले चाहिँ तपाईँको कहीँ पनि पुग्नु न उहाँ, होइन? यस्ता किसिमका हरकतहरू चाहिँ बन्द गर्नुपर्छ र चमेलीहरूबाट चाहिँ एकदमै जोगिएर हिँड्नुपर्ने अवस्था देख्छु म, होइन? किनभने हर्कजीले नेपालमा नयाँ प्रयोग गर्न खोजिराख्नु भएको थियो हर्कवाद, तर अब यस्तो कुराले गर्दाखेरि चाहिँ हर्कवादबाट चाहिँ जम्प हानेर चमेलीवादतिर हामी ढल्क्यौँ भने चाहिँ फेरि राजनीति कहीँ पनि पुग्दैन हर्कजीको, होइन? त्यही भएर यो जुन हरकत यो देखिराखेको छ, यो एकचोटि हेरौँ है त।
अनि रेड बुल चाहिँ सर एक्लै खानु
ए समली यहाँ आऊ।
विकेश सर पनि आउनुहोस् न।
होइन उतै बस्दै गर्नु, यहाँ अट्दैन, यताबाट हो, यहाँ हो।
यो मान्छेको नाम हो भिआर दुलाल। तपाईँहरूलाई धेरैले चिन्नु पनि हुन्छ यो मान्छेलाई, होइन? यो मान्छे कुनै बेला हर्क साम्पाङज्यूको चाहिँ एकदमै समर्थक मान्छे थियो। अहिले यो मान्छे चाहिँ एकदमै विरोधी भएको रहेछ, होइन? कहिलेबाट भयो त्यो पनि मलाई राम्रो थाहा छैन। स्पष्ट यो भिडियोमा मजाले सुनिएको छ, होइन? नसुन्ने मान्छेले पनि सुन्छ होला क्या। चमेली भनेको छैन कि समली भनेको छ। अब यो भिआर दुलालको कुरा सुनिसके पछाडि यो भिडियोको वास्तविकता के थियो भनेर माननीय हर्क साम्पाङज्यूबाट सुनौँ है त।
जेसुकै भनिरहन्छ कि मान्छेले भनेको त्यही त भनेको त होइन, एउटा सानो कुरा निकालेर त्यो चाहिँ माथि के अरे तेह्रथुमबाट आएको थियौँ। अनि त्यो चाहिँ मैले चिया खाने ठाउँ हो क्या, ग्रिन टी भन्ने एकदम फेमस, धरानको सबभन्दा फेमस त्यही हो।
तपाईँको ग्रिन टी त फेमस नै
त्यहीँ उहिलेदेखि म बस्थेँ। अनि कार्यालय पनि हाम्रो अरू ठाउँमा खोले पनि म जाँदिनँ पनि, त्यहीँ बस्छु।
त्यतैतिर।
अनि त्यहाँनिर चाहिँ समला राई भन्ने, समला साम्पाङ राई भन्ने मेरो बहिनी हो, ऊ चाहिँ टाढा छ। अनि यो समानुपातिको उसमा अलिक रिसाई रिसाई पनि रहेको थियो नि, पहिला एकचोटि देखाएको थियो नि समानुपातिको म आउनुपर्छ भन्ने हिसाबबाट लाग्नु भएको थियो। अनि उसलाई चाहिँ अब तिमी भनेरै बोलाइन्छ। अनि त्यहाँ हामी 10-15 जना थियौँ। त्यो चाहिँ कस्तो भने त्यो बस्ने ठाउँ चाहिँ ओपन छ, त्यहाँदेखि यता चाहिँ बाटो हो फेरि, होइन। अनि बेलुका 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 भइरहेको थियो आइपुग्दाखेरि, अनि ल यता आऊ यहाँ होइन भनेर भने। अनि जाडो जाडो पनि भइरहेको थियो नि त, अनि यता बस्दा जाडो भएको छ है, अलिक एक तपाईँको नजिक बस्दाखेरि अलि न्यानो हुन्छ भन्ने हिसाबको सोच विचार पनि हुन्छ नि त हाम्रो, त्यसले गर्दा त्यो भनेको। अनि त्यहाँ रेडबुल खान्छौँ क्या हामीले, रेडबुल त्यो यत्रो पहेँलो खालको, अनि त्यसलाई चाहिँ के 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 भनेर निकालेको छ। त्यस्तो कुराले त्यो कस्तो मान्छेहरूले चाहिँ त्यसो भन्छ भन्न सक्नुपर्छ
विरोध गर्ने मान्छेहरूले चाहिँ भनेका हुन् कि।
है। हामीहरू जस्तो अनैतिक होइन, अरूले थुप्रो गरेको छ, यहाँ म भन्दिनँ त्यो चिज होइन। अलि हाँस्नु, अलि हाँसौँ न, हाँस्नु तपाईँहरूमा हाँस्नु, अलिक अलि हाँसौँ न, त्यो भन्दिनँ म त्यहाँ होइन। संसदको गरिमामा झन्डै आँच आउने गरी कुराहरू।
भ्रम यसरी फैलाइन्छ कि होइन, कुरै छोड्नुहोस् क्या। आजभोलि धेरैजसो मान्छेहरूको काम के छ भने भ्रम फैलाउनु मात्रै छ क्या। तपाईँले देखिरहनु भयो नि, वास्तविकता के हो भन्नेतिर लाग्दै लाग्दैन क्या मान्छे, होइन? यहाँनिर माननीय हर्क साम्पाङ सरले कहाँतिर व्यङ्ग्य गरिरहेको छ भने तपाईँले बुझ्नु पनि भयो होला। अरू जस्तो हामी अनैतिक होइन भनेर भन्नुभएको छ क्या, होइन? संसदभित्रै पनि देख्नु भएको छ नि त्यहाँ, त्यस्तो अनैतिक होइन भनेर भन्नुभएको छ उहाँले। त्यो बाण कहाँ गएको छ भनेर त्यो मान्छेले बुझ्ने मान्छेले बुझ्छ, तर अब सामान्य मान्छेले बुझ्दैन फेरि, होइन? माननीय हर्क साम्पाङजीले त्यो गलत अर्थमा बोलेकै होइन क्या।
अब यसलाई गलत अर्थ लगाइयो र गलत तरिकाले यसलाई चाहिँ व्याख्या गरिएको। अरू त म केही पनि भन्दिनँ होइन। भिआर दुलालले हर्क साम्पाङको नाम बेचेर राम्रो फ्यान फलोइङ बटुल्यो, राम्रो इन्कम पनि जेनेरेट गर्यो होइन। तर अहिले आएर चाहिँ त्यही हर्क साम्पाङलाई चाहिँ गाली गर्दै बसिराखेको देख्छु क्या मान्छेले चाहिँ होइन। अनि त्यो त स्पष्ट सुनेको छ नि त होइन। मान्छेको गलत इन्टेन्सन छ भने राम्रै सुनेको कुरालाई पनि गलत न्यारेटिभ थप्छ क्या। इन्टेन्सनको कुरा हो नि त त्यो त होइन। भिआर दुलालमा जुन प्रकारको इन्टेन्सन देखियो, उनी अहिले माननीय हर्क साम्पाङज्यूलाई चाहिँ बदनाम गर्नतिर लागिराखेको छन् भन्ने कुरा स्पष्ट देखिन्छ होइन। अब आफ्नो कर्म हो, आफ्नो तरिका हो, आफ्नो बोल्ने तरिका हुन्छ, आफ्नो विचारको कुरा पनि हुन्छ होइन। तर एउटा कुरा के हो भने अलिकति मलाई चाहिँ बोल्न आउँछ भन्दैमा जे पाए त्यो चाहिँ नबोलौँ क्या। आज भिआर दुलाल जस्ता मान्छेहरूले बोलेको धेरैजना मान्छेहरूले सुन्छ क्या होइन। आफ्नो इमेज आफै खराब किन गर्छौ यार, मेरो भनाइ त्यति मात्रै हो क्या। कमसेकम बोल्दाखेरि यथार्थता त्यहाँ के बोलेको छ भन्ने कुरा सुनेर राम्ररी बुझेर मात्रै बोल भन्छु क्या। हर्क साम्पाङजीको चमेली काण्ड आएछ, राजनीति उसले सकिन्छ के सकिन्छ भनेर दिइरहेछ क्या। अरूका जस्तो काण्ड जस्तो नाइजेरियन केटीलाई चाहिँ होइन त्यो पुरा भुँडी बोकाएर मान्छे बेपत्ता छ, त्यस्तो भएको भए झन् तिमीहरूले के गर्थ्यो होला भन्छु क्या म चाहिँ। यथार्थको धरातल एकदमै गहिरो हुन्छ क्या। यथार्थ कुरा जति लुकाउनु खोजे पनि लुक्दैन होइन। तर जो जो मान्छेहरूले आजको दिनमा हर्क साम्पाङका विरुद्धमा न्यारेटिभ थप्दैछ, हर्क साम्पाङका विरुद्धमा खनिएको छ, देख्दै जान्छ क्या त्यो मान्छेहरूले पछि होइन। मान्छेले चाहिँ सफलतामा मात्तिनु हुँदैन र दुःख पर्दा आत्तिनु हुँदैन। आज हर्क साम्पाङसँग थोरै मान्छेहरू छ, हेर्दै जानु होला तपाईँहरू, अर्को चुनाव आइपुग्दासम्म उहाँको पार्टी नम्बर 1 बन्न सक्छ। उहाँले श्रमदान अभियानलाई राम्रोसँग चलाउन सक्नुभयो र नेपाल श्रम संस्कृति पार्टीमा राम्रा राम्रा मान्छेहरूलाई भित्राउन सक्यो भने होइन पार्टी ठुलो हुन कुनै समय लाग्दैन क्या। सत्ता र शक्ति भन्ने कुरा त्यो सधैँभरि एउटैको हातमा रहँदैन, यति कुरा याद राख्नुहोस्, त्यो स्थायी छैन क्या। त्यसकारण आज एउटाको हातमा छ, भोलि अर्कैको हातमा हुनसक्छ। तपाईँ हामीले देखेकै छौँ त होइन, 100-200 वर्ष यो देशमा राज्य गरेका मान्छेहरू अहिले सामान्य नागरिक भएर बाँच्नु परेको छ। तपाईँ हाम्रै समाजको दाजुभाइहरू पनि 30-35 वर्षसम्म राजा भएर हिँडे, अब अहिले लुकेर हिँड्नु परेको छ होइन। त्यही भएर अहिले जो सत्तामा हुनुहुन्छ उहाँहरूले पनि ठुलो दम्ब नपाले हुन्छ क्या होइन। आज तपाईँको हातमा छ, भोलि कसैको हातमा आउँछ त्यो कुरा। र त्यही भएर मैले के भन्ने गरिरहेको छु भने पावरमा हुँदाखेरि जोसुकै मान्छेको पनि होइन सपोर्टरहरू धेरै हुन्छ। त्यही भएर अहिले सपोर्टर धेरै छ भनेर नमातिँदा हुन्छ। सपोर्टरहरूले पनि होइन अलि उब्रिँदै गरेको पार्टीलाई लान्छना लगाएर बदनाम गराउने प्रयास नगर्नुहोस्। भोलि के थाहा, भोलि नेपाल श्रम संस्कृति पार्टीले नै यो देश हाँक्न पनि सक्छ। त्यसकारण यति धेरै बदनाम गराउने प्रयास चाहिँ नगरिदिनुहोस् भन्न चाहन्छु। अन्तमा तपाईँहरूलाई यो भिआर दुलालले बोलेको कुरा तपाईँहरूलाई कस्तो लागेको छ कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय Nepal. Thank you for watching.